दिनदिनै नेकपा एमाले पार्टी छोड्नेको लर्को लाग्न थालेको छ। यसैगरी नेपाल प्रहरीका पूर्व प्रमुख सर्बेन्द्र खनाल नेकपा एमाले छोडेको घोषणा गरेका छन्। फेसबुकमा स्ट्याटस राख्दै उनले आफू कुनै पनि पार्टीमा नरहेको बताएका हुन्। उनले लेखेका छन्, हजुरहरूलाई मेरो राजनीतिक स्थितिबारे अन्यलमा पारेको महसुस गरेर म यसै माध्यमबाट स्पष्ट पार्न चाहन्छु कि म अहिले कुनै पनि राजनीतिक पार्टीमा आबद्ध छैन। साथै उनले लेखेका छन्, राष्ट्रघाती दोषीहरूलाई कानुन कठघरा पुर्याउन र हाम्रो राष्ट्रलाई महान बनाउन मेरो सम्पूर्ण प्रयास जारी रहनेछ। म देश र जनताको हितको लागि लडिरहनेछु। प्रहरीको जागिरबाट अवकाशसँगै उनी एमालेमा सक्रिय भएका थिए। एमालेमा औपचारिक प्रवेश गर्न अघि नै एमालेकै नेताहरूसँग मिलेर संसद अपहरण गरेको आरोप समेत लागेको थियो। सन् 2079मा एमाले प्रवेश गरेर दुई पटक निर्वाचनमा उम्मेद्वार बनेका थिए, तर दुवै निर्वाचनमा हारेपछि उनी सक्रिय राजनीतिकबाट हराएका छन्।